नमस्कार, सातै प्रदेशको ताजा खबरहरूको संगालो प्रदेश समाचारमा स्वागत छ। म दिपेश घिमिरे। प्रदेश समाचार सुरु गरौँ अहिलेसम्मका मुख्य मुख्य समाचारबाट। चितवनमा 8वटा सवारी साधन एक आपसमा ठोकिँदा 19 जना घाइते, 7 जनाको अवस्था गम्भीर। घाइतेको चितवनका विभिन्न अस्पतालमा उपचार हुँदै।
हामी भनेका छौँ कि यो केस कानुनभन्दा माथि गएर भनेको छैन।
5 लाख घुससहित सप्तरीको विष्णुपुर गाउँपालिकाका 2 जना कर्मचारी पक्राउ, 2 लाख नगद र 3 लाख रुपियाँको चेक बरामद।
के अरे हाम्रो सत्यनिरूपण आयोग मार्फत जानु भन्नु पर्यो।
मालपोतले जग्गा रोक्का राखेको रूपन्देही स्थित होटल टाइगर प्यालेस रिसोर्ट विदेशमै किनबेच, कर छली गरेको आशंकामा अख्तियारद्वारा अनुसन्धान सुरु।
माओवादीले कुनै मान्छेलाई मार्थे त्यसैतिर चलेछ
र विद्यालय शिक्षा ऐन 2080 को मस्यौदा विरुद्ध नेपाल शिक्षक महासंघ आन्दोलित। कञ्चनपुर लगायत देशभरका शिक्षक धरनामा, पठन पाठन प्रभावित।
कसैलाई हत्या गरेको छ त्यो बदरमा चलेको भेटाउन सक्नुभयो कानुन लागू नेपाल प्रहरीले जो दिएको छ कानुनको दायरा त्यसैमा राखेर गर्न भनेको।
आजको प्रदेश समाचार सुरु गरौँ चितवनको टिकौली जंगलमा सवारी दुर्घटना भएको सम्बन्धी समाचारबाट। चितवनको टिकौली जंगलमा 8वटा सवारी साधन एक आपसमा ठोकिँदा 19 जना घाइते भएका छन्। राजमार्गमा प्राय सबै सवारी तीव्र गतिमा भएकाले एकैपटक धेरै ठोकिएको बताइएको छ। दुर्घटनास्थलबाट 19 जना घाइतेलाई उपचारका लागि अस्पताल लगिएको छ। जिल्ला प्रहरी कार्यालय चितवनका अनुसार भरतपुर 9मा पर्ने टिकौली जंगलमा भरतपुरबाट टाढीतर्फ जाँदै गरेको ना 1 क 6131 नम्बरको अक्सफोर्ड कलेजको बसले विपरीत दिशाबाट आउँदै गरेको ना 2 च 8446 नम्बरको शव बोकेर देवघाटतर्फ जाँदै गरेको बोलेरोलाई ठक्कर दिएको थियो। त्यसपछि अन्य मोटरसाइकल, स्कुटरसहित 8वटा सवारी साधन एक आपसमा ठोकिएका हुन्। दुर्घटनामा घाइते 19 जनालाई चितवनका विभिन्न अस्पतालमा उपचारका लागि पठाइएको प्रहरीले जनाएको छ। घाइतेहरूको भरतपुर अस्पताल, मेडिकल कलेज लगायत विभिन्न अस्पतालमा उपचार भइरहेको छ। घाइतेहरू अधिकांशको अवस्था गम्भीर रहेको प्रहरीले जनाएको छ। अब मध्य प्रदेशको सप्तरीबाट घुससहित 2 कर्मचारी पक्राउ परेको सम्बन्धी प्रसङ्ग। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले सप्तरीको विष्णुपुर गाउँपालिकाबाट 5 लाख घुससहित 2 कर्मचारी पक्राउ गरेको छ। गाउँपालिकाका अपरेटर गोविन्द कुमार यादव र लेखापाल टेक नारायण यादवलाई अख्तियारको टोलीले पक्राउ गरेको हो। वीरेन्द्र कुमार 2 लाख रुपियाँ नगदसहित र लेखापाल टेक नारायण घुस बापत लिएको 3 लाख रुपियाँको चेकसहित पक्राउ परेका हुन्। सोलर बत्ती जडान लगायतको योजनाको भुक्तानी बापत घुस लिएको आरोपमा उजुरी परेपछि इटहरी स्थित कार्यालयबाट खटिएको अख्तियारको टोलीले उनीहरूलाई पक्राउ गरेको हो। गाउँपालिकामा भएको सोलर बत्ती जडान कार्यको भुक्तानी बापत घुस लिँदै दिँदै 2 कर्मचारी रङ्गेहात समातिएका हुन्। विष्णुपुर गाउँपालिकाका लेखापाल टेक नारायण सप्तरी जिल्ला अदालतका लेखापाल समेत हुन्। सोलर बत्ती जडान कार्यको भुक्तानी लिन जाँदा सम्बन्धित व्यक्तिसँग घुस मागेको सूचनापछि टेक नारायण र वीरेन्द्रमाथि अख्तियार टोलीले निगरानी बढाएको थियो। पक्राउ परेको स्थलको मुचुल्का तथा दुवैजनासँग प्रारम्भिक बयान लिई नियन्त्रणमा राखी आवश्यक कानुनी प्रक्रिया अघि बढाइएको आयोगले जनाएको छ। अब बाढीले क्षति पुर्याएको गण्डकी प्रदेशको कागबेनी क्षेत्र अन्धकार भएको सम्बन्धी प्रसङ्ग। मुस्ताङको बाढीग्रस्त क्षेत्र बागडुङ मुक्ति क्षेत्र गाउँपालिका 4 कागबेनीमा 3 दिनदेखि विद्युत अवरुद्ध भएको छ। विद्युत अवरुद्ध हुँदा स्थानीय अन्धकारमा रात बिताउन बाध्य भएका छन्। आइतबार राति आएको बाढीले खोला किनारमा रहेका दर्जन बढी पोल बगाउँदा विद्युत अवरुद्ध भएको हो। बाढीले विद्युतका पोलसँगै तार पनि बगाएकाले विद्युत सञ्चालनका लागि पोल र तार मर्मतको काम भइरहेको छ। बाढीले पोल र तारमा क्षति पुर्याएकाले मर्मतका लागि अझै केही दिन लाग्ने प्रशासनले जनाएको छ। त्यस क्षेत्रमा विद्युत वितरणको काम नीलगिरी उपभोक्ता सहकारीले गर्दै आएको छ। अहिले विद्युत पूर्ण रूपमा अवरुद्ध छ। सञ्चालनका लागि सहकारीले कामदार खटाएर मर्मतको काम गरिरहेको छ। अहिले बाढी पीडित केही आफन्तको आफन्तको आश्रय लिएका छन् भने केही सुरक्षित स्थानमा अस्थायी टहरा बनाएर बसेका छन्। त्यस्तै बाढीले खानेपानीका पाइपलाइनहरू र धारा बगाउँदा अवरुद्ध बनेको खानेपानी छिट्टै सञ्चालनमा आउने गरी काम भइरहेको छ। अहिले स्थानीयले मूल र नजिकैको खोलाबाट पानी भरेर उपभोग गर्दै आएका छन्। प्रदेश समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब लुम्बिनी प्रदेशको भैरहवा स्थित टाइगर प्यालेस रिसोर्ट बिक्री भएको सम्बन्धी प्रसङ्ग। कारोबार यथास्थानमा राख्नु भनी जिल्ला अदालत रूपन्देहीको आदेश। उच्च अदालत तुलसीपुरमा अर्को मुद्दा विचाराधीन र मालपोत कार्यालयले जग्गा रोक्का राखेको रूपन्देही स्थित 5 तारे होटल टाइगर प्यालेस रिसोर्ट किनबेच भएको खुलेको छ। देश बाहिर अफसोर कारोबार गर्ने त्यहाँको कम्पनी रजिस्ट्रारको कार्यालयमा कुनै पनि विवरण परिवर्तन नगरी कर छली गर्ने गरी होटल खरिद बिक्री भएको छ।
सार्वजनिक कुलो मिचेर निर्माण गरेका संरचना हटाउन अदालतले फैसला गरेको रूपन्देहीको तिलोत्तमा 13 स्थित 5 तारे होटल टाइगर प्यालेस रिसोर्ट अन्तत बिक्री भएको छ। रिसोर्टका केही संरचना राजकुलो मिचेर निर्माण गरिएको भन्दै अदालतमा मुद्दा परेपछि लामो समयदेखि लगानीकर्ता दबावमा परेका थिए। उक्त विवादका कारण रिसोर्टको क्यासिनो लामो समयदेखि बन्द छ। लामो समयदेखि रिसोर्टले आवास र खाना सुविधा मात्र प्रदान गर्दै आएको थियो। अदालतमा मुद्दा परेपछि यसको लगानीकर्ता कम्पनी सिल्भर हेरिटेजले रिसोर्ट बिक्रीको प्रयास गरिरहेको थियो। यसअघि रूपन्देहीकै भूषाल समूहले रिसोर्ट खरिदका लागि प्रक्रिया अन्तिम चरणमा पुर्याएका बेला अदालतले रोक लगाएको थियो। पछिल्लो पटक गैर आवासीय नेपालीको समूहले यो रिसोर्ट खरिद गरेको हो। यसअघि रूपन्देही जिल्ला अदालतले रिसोर्टले सार्वजनिक जमिन मिचेर संरचना निर्माण गरेको ठहर गरेको थियो। हङकङको बहुराष्ट्रिय कम्पनी टाइगर वान प्राली र सिल्भर हेरिटेज इन्भेस्टमेन्ट प्रालीले टाइगर रिसोर्ट सञ्चालन गरेका छन्। अघिल्लो वर्ष अन्तिम फैसला गर्दै अदालतले वादीको दाबी अनुसार तत्कालीन भैरवा लुम्बिनी भूमिगत जल परियोजनाको करिब 23 कट्ठा सार्वजनिक जग्गा राजकुलो तथा सार्वजनिक कुलो मिचेर संरचना बनाएको र त्यसलाई खाली गरी उक्त जग्गा पुनः सार्वजनिक प्रयोगमा ल्याउन फैसला सुनाएको थियो। विदेशी लगानीको उक्त रिसोर्टमा करिब 5 अर्ब रुपैयाँ लगानी भएको बताइने गरिएको छ। 2074 सालदेखि रिसोर्ट सञ्चालनमा आएको थियो। वादीको दाबी अनुसार सार्वजनिक जमिन खाली गर्न अदालतले आदेश दिए पनि अझै खाली गरिएको छैन, बरु रिसोर्ट नै बिक्री गरिएको छ। 15 बिघा क्षेत्रफलमा फैलिएको रिसोर्टले सरकारी र सार्वजनिक जग्गा मिचेर विभिन्न संरचना बनाएको आरोप छ। अहिले मुलुकभित्र खरिद प्रक्रिया पूरा गर्दा कानुनी झमेला हुने भएपछि यसको किनबेचको काम विदेशमा गरिएको छ। गैर आवासीय नेपालीको कम्पनी नेपोलियन टाइगर इन्भेस्टमेन्टले रिसोर्ट खरिद गरेको हो। कम्पनीको अध्यक्षमा बुद्धिसागर सुवेदी छन्। उनी गैर आवासीय नेपाली सङ्घ अमेरिकाका निवर्तमान अध्यक्ष हुन्। नेपालमा मुद्दा भएकाले होटल किनबेच भने देश बाहिर भएको हो। बहुराष्ट्रिय कम्पनी सिल्भर इन्भेस्टमेन्ट प्रणालीको आफ्नो स्वामित्वको होटल एलएलसीले किनेको हो। यो कम्पनीमा एनआरएनहरूको स्वामित्व छ। सहमति अनुसार क्यासिनोको रोयल्टी क्रेता कम्पनीले नै तिर्नेछ। क्यासिनोको रोयल्टी बक्यौता झन्डै 14 करोड रुपैयाँ छ। उता मालपोत कार्यालय भैरवा रूपन्देहीका प्रमुख कुमार आचार्यले हदबन्दी भन्दा बढी जग्गा सम्पत्ति देखिएपछि होटलको सम्पूर्ण जग्गा रोक्का गरिएको बताएका छन्। उक्त होटलको जग्गाको छानबिन भई फुकुवा नभएसम्म किनबेच हुन नसक्ने आचार्यको भनाइ छ।
कसैले स्वीकृति दिएर राख्नुपर्छ, नेपाल सरकारले स्वीकृति त्यो बेला गरी राख्न सक्छ, तर त्यो अवस्था नदेखेको हुनाले तत्कालको लागि त्यो बढी भएको जग्गादेखि चाहिँ हामीहरू भूमि लिएर 21 औँलीमाको जग्गा चाहिँ हदबन्दीभन्दा बढीको जग्गा चाहिँ रोका राखेका छौँ। अब छानबिनको प्रक्रियामा छ र त्यो निर्णय भएपछि 11 बिघाभन्दा बढीको जग्गा चाहिँ हामीले चाहिँ नेपाल सरकारलाई लानुपर्ने हुनसक्छ र बाँकी रहेको जग्गा चाहिँ नियमअनुसार फिर्ता गर्छौँ।
रिसोर्टले सार्वजनिक जग्गा कब्जा गरेको विषयमा रूपन्देही जिल्ला अदालतले संरचना हटाउन गरेको फैसला कार्यान्वयनमा नआई विदेशमा गरिएको किनबेचमा छानबिन अघि बढेको छ। कारोबार यथास्थानमा राख्न भनी रूपन्देही जिल्ला अदालतको आदेश उच्च अदालत तुलसीपुरमा अर्को मुद्दा विचाराधीन र मालपोत कार्यालयले जग्गा रोका राखेको रूपन्देही स्थित 5 तारे होटल टाइगर प्यालेस रिसोर्ट विदेशमै किनबेच भएको छ। त्यस्तै कर छली गरेको आशंकामा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले समेत अनुसन्धान सुरु गरेको छ।
अब लागौँ गण्डकी प्रदेश सभामा संसदीय समिति गठन भएको सम्बन्धी समाचारतर्फ।
प्रदेशसभा गठन भएको 7 महिनापछि गण्डकी प्रदेश सभाको संसदीय समिति गठन भएको छ। दलहरू बीचको लामो छलफल र गृह कार्यले टुङ्गो लागेपछि मंगलबार सभामुख कृष्ण धितालले संसदीय समितिका सदस्यको नाम पढेर सुनाएका थिए। सभामुखले वाचन गरेको नाम बैठकले अनुमोदन गरेको थियो। नियमावली मस्यौदा समितिले यसपटक विषयगत समितिको कार्यक्षेत्र र नाम समेत हेरफेर गरेको थियो। 60 सदस्यीय गण्डकी प्रदेश सभामा 4वटा संसदीय समिति रहेका छन्। पहिलेको विधायन समिति खारेज भएको छ भने अन्य समितिको क्षेत्राधिकार परिवर्तन गरिएको छ। 3वटा समितिमा 15-15 जना र एउटामा 13 जना सदस्य मनोनित गरिएको छ। पहिले समितिमा सदस्यको टुङ्गो लागिसकेपछि सभापतिको निर्वाचन हुनेछ। समितिको सभापतिमा भने दलहरूले अझै टुङ्गो लाउन सकिसकेका छैनन्। सार्वजनिक लेखा समिति विपक्षी दललाई दिने संसदीय परम्परा अनुसार एमाले पाउने पक्का जस्तै छ। अर्थ तथा विकास समिति सभापति काङ्ग्रेस आफैले राख्ने भएको छ भने यसको सभापतिमा संसदीय दलका नेतामा मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेसँग चुनाव लडेका सांसद भोजराज अर्याललाई दिने भएको छ। माओवादीले सामाजिक विकास तथा कृषि समिति पाउने देखिएको छ। यसको सभापतिमा माओवादी चुनाव चिन्हबाट जितेका नेपाल समाजवादी पार्टीका सांसद फणिन्द्र देवकोटाले पाउने भएका छन्। अर्को प्रदेश मामिला तथा कानुन समिति रहनेछ। यो समिति काङ्ग्रेसले नै राख्ने र सङ्घीय सांसद तथा राज्य मन्त्री हुँदै प्रदेशसभा सदस्य बनेकी बागलुङकी चम्पादेवी खड्काले पाउने सम्भावना देखिएको छ। प्रदेश समाचारमा पुनः पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब सञ्चार मन्त्री रेखा शर्माको भनाई सम्बन्धी समाचार। सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले भ्रष्टाचारका ठूला मुद्दाहरूमा सरकारी निकायबाटै छानबिन गरी निष्कर्षमा पुग्ने बताएकी छन्। प्रेस सेन्टर दाङले घोराईमा गरेको पत्रकार सम्मेलनमा बोल्दै मन्त्री शर्माले सरकारी निकायबाटै गम्भीर रूपमा अनुसन्धान भइरहेकाले मुद्दाको टुङ्गो लगाएरै छाड्ने बताइन्। भ्रष्टाचारका मुद्दामा संलग्न आफ्नै घर परिवारका मान्छेलाई समेत नछाड्ने प्रधानमन्त्रीले नै प्रतिबद्धता व्यक्त गरिसकेकाले मुद्दालाई निष्कर्षमा पुर्याइने मन्त्री शर्माको विश्वास छ। सरकारका प्रवक्ता समेत रहेकी शर्माले विगतका सरकार सञ्चालन गर्ने व्यक्तिले गरेको गलत कामकै कारण व्यवस्थामाथि नै प्रश्न उठ्ने गरेको भन्दै व्यवस्था खराब नभएको उल्लेख गरे।
राज्यकै निकायले गम्भीरतापूर्वक अनुसन्धान गरिरहेको छ र अनुसन्धान गर्दा गर्दै तिनी कुराहरू बाहिर आउने कुरा राम्रो पनि होइन, ल्याउनु पनि हुन्न होइन, किनभने अनुसन्धान प्रभावित हुन्छ। त्यस कारणले गर्दा म के कुरामा विश्वस्त छु भने अहिले हामी निष्कर्षमा पुग्छौँ भन्ने कुरामा विश्वस्त छु। तर आधार छ, त्यो आधार भने के हो भन्नुहुन्छ भने अहिले सरकारले एउटा के कमिटमेन्ट गरेको छ भने मेरो घरको आफ्नै मान्छे भए पनि म छोड्दिनँ भन्ने कमिटमेन्ट सरकारको नेतृत्वले गरिराखेको भएर प्रधानमन्त्रीज्यूले पनि त्यो गरिराख्नु भएको हुनाले त्यसमा परेको यो कुराले निकास पाउँछ।
भ्रष्टाचार अनियमितताका विरुद्धमा लड्न सरकारलाई सबैको साथ र सहयोग आवश्यक पर्नेमा मन्त्री शर्माले जोड दिइन्। अन्त्यमा शिक्षा ऐन 2080 को मस्यौदा विरुद्ध कञ्चनपुरका शिक्षक आन्दोलित भएको सम्बन्धी प्रसङ्ग। सरकारले ल्याउन लागेको विद्यालय शिक्षा ऐन 2080 को मस्यौदा विरुद्ध नेपाल शिक्षक महासंघले देशव्यापी आन्दोलनका कार्यक्रम तय गरेको छ। सामुदायिक विद्यालयमा अध्यापनरत शिक्षकदेखि विद्यालय कर्मचारी तथा सबै करारका शिक्षकहरूको हित विपरीत मस्यौदा ल्याउन लागेको भन्दै शिक्षक कर्मचारीहरूले आन्दोलन थालेका हुन्।
विगत केही दिनदेखि शिक्षक महासंघले देशव्यापी रूपमा विभिन्न प्रकारका आन्दोलन गर्दै आएका छन्। कञ्चनपुरमा पनि शिक्षक तथा विद्यार्थी कर्मचारीहरूले धरना तथा आन्दोलनका कार्यक्रम गर्दै आएका छन्। कञ्चनपुरका 9वटै स्थानीय तहमा आन्दोलन सुरु गरिएको छ। सरकारले सामुदायिक विद्यालयमा कार्यरत सबै प्रकृतिका शिक्षक तथा विद्यालय कर्मचारीको हित विपरीत ल्याइएको शिक्षा ऐनको मस्यौदा विरुद्धमा सुदूरपश्चिमका सबै जिल्ला शिक्षा समन्वय कार्यालयमा धरना तथा शान्तिपूर्ण आन्दोलन गरिएको छ।
शिक्षा ऐनले पनि शिक्षकलाई एकदमै पीडित तुल्याउने कार्य भइराखेको छ, जसमा शिक्षकको हक अधिकारका कुराहरू, उसले पाउनुपर्ने सेवा सुविधाका कुराहरू र चौतर्फी विद्यालयको जो विकास हुनुपर्ने र शिक्षकले खेल्नुपर्ने भूमिकाबाट उसलाई विमुख गराउने किसिमले चाहिँ यो शिक्षा ऐन आउन लागेको देखिएको छ। त्यसको विरुद्धमा अहिले यो सम्पूर्ण शिक्षक महासङ्घ पनि लागि परेको छ।
कञ्चनपुरमा 259 सरकारी विद्यालय र 263 निजी विद्यालयमा गरी करिब 4600को हाराहारीमा शिक्षक शिक्षिकाहरू रहेका छन्। शिक्षकको मानमर्दन हुने गरी 52 वर्ष पुरानो शिक्षा ऐन विपरीत विस्थापित गरी ल्याउन खोजिएको शिक्षा ऐन आउँदा शिक्षक तथा विद्यालय कर्मचारी उत्साहित हुनुपर्नेमा शिक्षा क्षेत्रका प्रतिष्ठित पेसामा समेत हकहितका लागि बाध्य भएर आन्दोलनमा उत्रिनु परेको शिक्षकहरूले गुनासो गरेका छन्।
विद्यालयका कक्षा कोठामा केन्द्रित हुनुपर्ने शिक्षकहरू अहिले धरना दिन बाध्य छन्, हडताल गर्न बाध्य छन्, सरकारका विरुद्धमा जान बाध्य छन्। यो बाध्य नेपाल सरकारले पार्दैछ।
दरबन्दी, राहत, अनुदान तथा बाल विकासमा आबद्ध भई अध्यापन गराउँदै आएका सबै खाले शिक्षक शिक्षिका तथा विद्यालय कर्मचारीहरू समेत आन्दोलनमा सहभागी भएका छन्। आन्दोलित शिक्षकहरूले सरकारले ल्याउँदै गरेको शिक्षा ऐन परिमार्जित सहित शिक्षक महासंघले अघि सारेको 30 बुँदे र 50 बुँदे सुझाव अनुरूप अगाडि नबढे शान्तिपूर्ण आन्दोलनले उग्र रूप लिने भन्दै शिक्षकहरूले चेतावनी दिएका छन्।
हामीले सङ्घीय सरकार अनुसार हामीले नोकरी खानुपर्ने, आयोग लड्नुपर्ने, हामीलाई बर्खास्त गर्ने अधिकार पालिकालाई किन दिँदैछ? र यसको त्यसलाई त्यो मात्रै होइन, अरू बुँदा धेरै छन्।
त्यसलाई सच्याउनु पर्ने भन्ने
हाम्रो 30 बुँदे 51 बुँदे माग छन्। त्यो अनुसार शिक्षक सङ्घीय ऐन आउँछ भने आज दोस्रो दिन हो जिल्ला समन्वय इकाइमा र पर्सि 32 गते हाम्रो प्रदेशमा देशभरिकै सातै प्रदेशमा आन्दोलन छ।
नेपाल सरकारले समयमा हाम्रो माग सम्बोधन गरेन या सच्याएर त्यो मस्यौदा ल्याएन भने हामी केन्द्रीय स्तरमा काठमाडौँ नेपाल सरकारको शिक्षा मन्त्रालय हेर्न पुग्छौँ र त्यहाँ हामी शिक्षा विभागमा र केन्द्रीय आन्दोलन मार्फत हामी बृहत रूपमा सशक्त रूपमा आन्दोलन गर्नेछौँ र विद्यालय पनि बन्द गर्न सक्छौँ।
आफूहरूले विद्यालयमा पढाउन छोडेर आन्दोलन गर्न रहर नभएको भन्दै सरकारले आन्दोलन गर्न बाध्य बनाई विद्यार्थीहरूको भविष्यमाथि समेत खेलबाड गरेको भन्दै तत्काल शिक्षा ऐनलाई सुधार गरी शिक्षकहरूको हितमा मस्यौदा पास गर्नुपर्ने माग गरेका छन्। प्राइम टेलिभिजनका लागि कञ्चनपुरबाट दिल्लीराज पन्तको रिपोर्ट।
हामी प्रदेश समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। चितवनमा 8वटा सवारी साधन एक आपसमा ठोकिँदा 19 जना घाइते, 7 जनाको अवस्था गम्भीर। घाइतेको चितवनका विभिन्न अस्पतालमा उपचार हुँदै। 5 लाख घुससहित सप्तरीको विष्णुपुर गाउँपालिकाका 2 जना कर्मचारी पक्राउ, 2 लाख नगद र 3 लाख रुपियाँको चेक बरामद। मालपोतले जग्गा रोक्का राखेको रूपन्देही स्थित होटल टाइगर प्यालेस रिसोर्ट विदेशमै किनबेच, कर छली गरेको आशंकामा अख्तियारद्वारा अनुसन्धान सुरु। र विद्यालय शिक्षा ऐन 2080 को मस्यौदा विरुद्ध नेपाल शिक्षक महासंघ आन्दोलित, कञ्चनपुर लगायत देशभरका शिक्षक धरनामा, पठन पाठन प्रभावित। प्रदेश समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम टाइम्स HD। नमस्कार।